आजको यो कन्फरेन्समा यहाँहरूले म दोहोऱ्याउन चाहन्न, तर केही असाध्यै महत्त्वपूर्ण विचारहरू आएका छन् जसलाई म थोरै हाइलाइट गर्न चाहन्छु। अन्त्यमा हाम्रो प्रमुख अतिथिज्यूले भन्नुभयो यो डिजिटल राइट्सको इस्युजहरू यो खालि टेक्नोलोजीको मात्रै विषय होइन। उहाँले असाध्यै महत्त्वपूर्ण सन्देश दिनुभएको छ र यो विषय कुनै एउटा पर्टिकुलर सेक्टरले या राज्यले त्यसका समस्याहरूको समाधान खोजेर सम्भव पनि छैन र त्यसको लागि मल्टी स्टेक होल्डर अप्रोचले नै त्यसलाई समाधान दिन्छ। उहाँको यो सन्देश मलाई लाग्दछ हामी सबैले बुझ्नु जरुरी छ, खास गरी नेपालको नीति निर्माताहरूले बुझ्नु जरुरी छ, पार्लियामेन्टले बुझ्नु जरुरी छ, लको ड्राफ्ट गर्ने एक्जिक्युटिभले बुझ्नु जरुरी छ, सँगसँगै जुडिसियरीमा जजमेन्ट गर्न बस्ने जजेसहरूले पनि बुझ्नु जरुरी छ। तर सिभिल सोसाइटी र प्राइभेट सेक्टरको लागि त यो इन्करेजिङ नै छ। म त्यसको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु। र हाम्रो यो डिजिटल फेस्टिभलको, डिजिटल कन्फरेन्सको, डिजिटल राइट्सको नेपालको एउटा कोर मुद्दा नै के हो भने नेपालमा जति पनि डिजिटल राइट्सको इस्युजहरू छन्, त्यो चाहे विकासको इस्युज हो, चाहे त्यसलाई फर्दर इनोभेसन गर्ने कुरा होस्, त्यसमा फर्दर तपाईँको प्राइभेट सेक्टरलाई इन्करेज गर्ने कुरा होस्, या चाहिँ एजुकेसनलाई प्रमोट गर्ने कुरा होस्, या त्यसमा अधिकारहरूको छिनोफानोको कुराहरू होस्, यी सबै विषयहरूमा हामीले र अथवा कानुन बनाउने सिलसिलाहरूमा होस् अथवा इन्स्टिट्युसनहरू क्रिएट गर्ने सिलसिलामा होस्, हामीले सधैँभरि उठाउँदै आएको, भन्दै आएको र हुन नसकेको विषय नै के हो भने नेपालले रियल्ली मल्टी स्टेक होल्डर अप्रोचलाई आत्मसातै गर्न सकेन। यो नै आजको दुर्भाग्य हो। स्टिल नेपालमा चाहिँ त्यो मल्टी स्टेक होल्डर अप्रोचलाई हामीले स्थापित गर्नै सकेका छैनौँ, जसले गर्दा थुप्रै चुनौतीहरू, बुझाइका अन्डरस्ट्यान्डिङको समस्याहरू, एक पक्षको पर्सेप्सनमा आधारित डिसिजन्सहरू हुने कुराहरू, एक पक्षको बुझाइमा आधारित नीतिहरू बन्ने कुराहरू दोहोरिरहेको छ र त्यसले समस्यामाथि समस्या थपेको छ, जसले गर्दा हामीले एउटा डिजिटाइजेसनको जुन सपना हो, ड्रिम हो, त्यो पनि हासिल गर्न सकिराखेका छैनौँ। त्यसमा सबैको पहुँच सुनिश्चित गर्ने डिजिटल डिभाइडको जुन इस्युज हो त्यसलाई सही सम्बोधन गर्ने तर्फ पनि सकेका छैनौँ। र कानुन बनाउने कुरा त दसौँ यो 10-12 वर्षदेखिको हाम्रो अलवेज एउटा फाइटिङ इस्यु बनि नै राखेको छ। यसको पछाडिको समग्र समस्या नै मल्टी स्टेक होल्डर अप्रोचलाई आत्मसात गर्न नसक्नु नै हो। आजको कन्फरेन्सले यति मात्रै पनि स्थापित गर्न सक्यो र जेनजी मुभमेन्ट पछिको कन्टेक्स्टमा यसको रियलाइजेसन सबै स्टेक होल्डरलाई भयो भने I think we have to forward है, हामीले केही गर्न सक्छौँ होला फ्युचरमा। तर यो खालि हामीले चाहिँ बोल्ने तर व्यवहारमा कहिले पनि रूपान्तरण नहुने समस्याको रूपमा रहेको छ, जुन आजको चिफ गेस्टले पनि असाध्यै महत्त्व दिनुभएको छ र यहाँ हुने सहभागीहरूले पनि यो विषयलाई मनन गर्नुहुनेछ भन्ने मैले ठानेको छु। त्यसै गरी हाम्रो युएनको चाहिँ हाम्रो महामहिम आवासीय प्रतिनिधिज्यू जो चाहिँ नेपालको सबभन्दा हायर डिप्लोमेट्स, त्यसपछि हाम्रो चाहिँ युएनको चाहिँ प्रतिनिधि, र उहाँले जुन किसिमले हाम्रो यो पछिल्लो मुभमेन्टहरूको अब्जर्भ गर्दै हामीलाई 5वटा अति महत्त्वपूर्ण सन्देशहरू दिनुभएको छ र यो कन्फरेन्स मार्फत नेपाली जनताको लागि संयुक्त राष्ट्र सङ्घ बाट प्राप्त भएको सन्देशको रूपमा मैले बुझेको छु। र ती 5वटा हामीले गर्नै पर्ने विषयहरू उहाँले हाइलाइट गरिदिनु भएको छ र ती पाँचैवटा विषयहरूमा चाहिँ हामीले काम गर्नु छ। हामीले एउटा ओभरअल जुन क्रिटिकल 5 क्वेसन भनेर उहाँले हाम्रो अगाडि राखिदिनु भयो, I think यो कन्फरेन्सका हाम्रा डिजाइनहरू, एजेन्डाहरू त छन्, तर त्यो सँगसँगै हामी डिजिटल राइट्सको क्षेत्रमा काम गर्ने, यसको बारेमा बोलिरहने, लेखिरहने, कराइरहने, छलफल गरिरहने, अध्ययन गरिरहने, बहस पैरवी गरिरहने सबै मानिसहरूको लागि चाहिँ एउटा कार्यसूची नै प्राप्त भएको छ र राज्यको लागि पनि कार्यसूची प्राप्त भएको छ जस्तो मलाई लाग्छ। र त्यसमा असाध्यै इम्पोर्टेन्ट खास गरी राइट बेस अप्रोचमा टेक्नोलोजीको ह्युमन सेन्ट्रिक डेभलपमेन्टको विषयमा इथिकल र रेस्पोन्सिबल टेक्नोलोजीले अल्टिमेटली चाहिँ हाम्रा अरू विकासका प्रयासहरूलाई कसरी सपोर्ट गर्न सक्छ भन्ने पर्सपेक्टिभमा उहाँका कार्यसूचीहरू अति महत्त्वपूर्ण छन्। म त्यसका लागि पनि उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र उहाँका सुझावहरू यो सेमिनारले, यो कन्फरेन्सले, यो फेस्टिभलले, यो डिजिटल राइट कोअलिसन जुन हामी 13वटा विभिन्न संस्थाहरू यसमा आबद्ध छौँ, हाम्रा लागि पनि यो चाहिँ असाध्यै महत्त्वपूर्ण एउटा दिशानिर्देश नै प्राप्त भएको मैले ठानेको छु र त्यसको लागि धन्यवाद दिन चाहन्छु। र प्रोफेसर रोहनले त आफ्नो श्रीलङ्काको अनुभवलाई हाम्रै ढङ्गले प्रस्तुत गर्नुभयो र समस्याको कोरमा जानुभयो भने हाम्रो bad governance, corruption, political frustration, अब यी यावत ब्याकग्राउन्डहरूमा यो तिनटै देशको डेमोक्रेटिक सिस्टम नै एक किसिमको अनिश्चयको भुमरीमा फस्नुको पछाडिको फेरि तत्कालको बर्निङ रिजन भनेको चाहिँ डिजिटल प्लेटफर्महरूको एक्सेसिबिलिटीकै इस्युज हो। जसरी श्रीलङ्कामा इन्टरनेटमै सटडाउन गरियो, जसरी नेपालमा चाहिँ सोसल मिडिया प्लेटफर्महरूलाई हठात बन्द गरियो, त्यसै गरी चाहिँ यो एउटा डिसेन्ट भोइसहरूलाई, असहमतिका आवाजहरूलाई चुनाव मार्फत पनि अभिव्यक्त गर्न दिएन बङ्गलादेशमा, र स्ट्रिटमा पनि एउटा अपोजिसन भोइसेसलाई नै दमन गरियो र त्यसमा प्लेटफर्महरू मोस्टली टार्गेटेड भए, जसको परिणाम आज हामी भोगिरहेका छौँ। त्यसैले त्यो डिजिटल एक्सेसको इस्यु कति इम्पोर्टेन्ट रहेछ भन्ने कुरा उहाँले यहाँ राख्नुभएको छ, त्यो तपाईँ हामी सबैले पनि भोगेकै छौँ। तर नेपालमा दुःखको साथ भन्नुपर्छ, डिजिटल राइट्सकै कुरा गर्नेहरूले यो एक्सेसिबिलिटीको महत्त्वलाई त्यति धेरै आत्मसात गरेको पाइएको छैन। इभन हामी बिचमै पनि म पाउँछु असाध्यै धेरै कन्फ्युजन्सहरू त्यसमा मडारिरहेको छ। जब हामी एक्सेसिबिलिटीको, टेक्नोलोजीको त्यो एक्सेसिबिलिटी, टेक्नोलोजी आजको प्राइम डिजिटल स्पेस चाहिँ नै आजको प्राइम सिभिक स्पेस हो। आज कोही पनि मान्छे टुँडिखेलमा भाषण गर्न जाँदैन, कोही पनि मान्छे कहीँ जाँदैन, उसले आफ्नो अभिव्यक्ति पनि, असहमति पनि, सल्लाह पनि, विरोध पनि, सहभागिता पनि, अधिकारको खोजी पनि डिजिटल स्पेसमै गरिरहेछ भने डिजिटल स्पेसमाथिको एक्सेसिबिलिटीको मुद्दालाई हामीले जब त्यसलाई सही सम्बोधन गर्न सक्दैनौँ, अन्डरस्ट्यान्डिङको प्रब्लम, उहाँले लास्टमा भन्नुभएको छ कि अन्डरस्ट्यान्डिङको प्रब्लम नै पोलिसी मेकर्सहरूमा देखियो भयो, जसले गर्दा यो इस्युजहरू आयो भनेर उहाँले जसरी हामीलाई राखिदिनु भयो, त्यसले मलाई पक्कै पनि झकझकाएको छ। म उहाँलाई पनि विशेष धन्यवाद दिन चाहन्छु। र लास्टमा म यहाँहरू सबै सहभागीहरूलाई आज हाम्रा जुन तिनवटा महत्त्वपूर्ण सेसन्सहरू छन् त्यहाँ यहाँहरूको सक्रिय सहभागिता होस्, असाध्यै महत्त्वपूर्ण छलफलहरू होस्, हामीले परिकल्पना नगरेको या हामीले प्लान गर्न नसकेका एजेन्डा इस्युजहरूमा पनि सहभागीहरूबाट चाहिँ कन्ट्रिब्युसन आओस् भन्ने म चाहन्छु। तर त्यो सँगसँगै केही कुरा भन्नै पर्ने हुन्छ, जस्तो चाहिँ हाम्रो यत्रो डिस्टिङ्ग्विस्ड गेस्टहरू पनि हुनुहुन्छ। यो हामी कहाँ चाहिँ डिजिटल राइट्स भनेको के हो भन्ने कुराको बुझाइमा अहिले हाम्रो मान्य न्यायाधीशज्यूले स्पष्ट रूपमा राखिदिनु भएको छ कि फन्डामेन्टल राइट्सको प्रयोग डिजिटल प्लेटफर्महरूमा, अनलाइन प्लेटफर्महरूमा, अफलाइन प्लेटफर्ममा जत्तिकै इन्जोय गर्न पाउने कुरा हो डिजिटल राइट्स भनेको। र यसले नयाँ प्लेटफर्महरू क्रिएट गरेको छ, नयाँ स्पेसहरू क्रिएट गरेको छ र त्यो स्पेसहरूमा पनि फन्डामेन्टल राइट्सहरूको उत्तिकै तपाईँको इन्क्रोच नहोस् र त्यसलाई प्रयोग गर्न पाइयोस्, त्यही नै हो डिजिटल राइट्स। र त्यसका लागि दुई तिनवटा कुरा, एउटा डिजिटल पूर्वाधारमाथिको मानिसको समान पहुँच, अर्को डिजिटल प्लेटफर्महरूको प्रयोग गर्ने अधिकारमाथिको समान पहुँच, त्यो भाषाको हिसाबले, प्रविधिको हिसाबले, त्यसको क्वालिटीको हिसाबले सेफ, सेक्योर, फ्री डिजिटल स्पेसहरूको उपलब्धताको सुनिश्चितता हो। त्यसैले त्यो चिजहरूलाई हामीले धेरै समस्याग्रस्त रूपमा बुझ्नु हुँदैन भन्ने म आग्रह गर्न चाहन्छु। जस्तो बुझिन्छ नि, मिडियामा यो समस्या भयो, अनलाइनमा त्यो समस्या भयो, फेसबुकमा यो समस्या भयो, त्यसलाई गन्जागोल पार्ने र जर्नलिजम र मिडियासँग लगेर जोड्ने यो दृष्टिदोष हामी डिजिटल राइट्सको फोरममा चाहिँ कम्तीमा नराखौँ। जर्नलिजम प्लेटफर्म, अघि नै रोहनले भन्नुभयो, युजर जेनेरेटेड कन्टेन्टको प्लेटफर्म होइन जर्नलिजम कन्टेन्ट प्लेटफर्महरू। जर्नलिजम प्लेटफर्म जर्नलिस्ट क्रिएटेड कन्टेन्टका प्लेटफर्महरू, त्यहाँ एडिटोरियल डिसिप्लिन्सहरू हुन्छ र त्यो प्लेटफर्महरू र युजर जेनेरेटेड प्लेटफर्महरूको लागि गन्जागोल पारेर अनि त्यहाँ एउटै किसिमको रेगुलेसन, एउटै किसिमको अप्रोचेज, एउटै किसिमको समस्यालाई गन्जागोल रूपमा बुझ्ने हाम्रो समस्याले गर्दा अहिलेसम्म हामीले पनि सही वकालत गर्न सकेका छैनौँ, सही दिशाबोध गर्न सकेका छैनौँ। त्यसमा पनि हामी स्पष्ट हौँ भन्ने म आग्रह गर्न चाहन्छु। र अन्त्यमा हामीले यो कन्फरेन्समा प्लेटफर्म एकाउन्टेबिलिटीको इस्युलाई पनि उत्तिकै महत्त्व दिन्छौँ।
डिजिटल रेगुलेसन गभर्नेन्सको हाम्रो देशको प्रब्लमहरूको इस्युजमा पनि हामी छलफल गर्छौँ। यहाँहरू सबैलाई थाहा छ, हाम्रो देश मात्र यस्तो हो, इलेक्ट्रोनिक ट्रान्ज्याक्सन एक्ट 2007मा आएको कानुन, त्यो कानुनलाई सबैभन्दा बढी तपाईँको चाहिँ हाम्रो फ्रिडम अफ एक्सप्रेसनलाई र इभन इन प्राइभेसीलाई, इभन इन चाहिँ तपाईँको चाहिँ डेमोक्रेटिक पार्टिसिपेसनलाई आघात पुग्ने कालो कानुन हो त्यो, राजा ज्ञानेन्द्रको टाइममा आएको। तर दुःखको साथ भन्छु, हाम्रो मान्य नकुल सुवेदीलाई साथमा राखेर सुप्रिम कोर्टले, नेपालको सुप्रिम कोर्टले त्यसको दफा 47लाई वैधानिक बनाइदियो। हामी त्यसलाई असंवैधानिक भन्दै 10 वर्षदेखि लड्दै आएका थियौँ, तर कोर्टले, त्यसैले नेपालको सुप्रिम कोर्टका पछिल्ला, म मान्य न्यायाधीशज्यूको बेन्च हो कि छैन थाहा छैन, तर मलाई दुःखका साथ भन्नुपर्छ सिनियर जजेसहरूको बेन्चले पनि हामी कहाँको फन्डामेन्टल राइट्सलाई डिजिटल राइट्सको पर्सपेक्टिभमा अलिकति तपाईँको न्यारो माइन्डबाट फैसलाहरू भएको छ। त्यसैले हामीले चाहिँ अदालतबाट पनि कहिलेकाहीँ भनेका छौँ कि अधिकारको रक्षा भएन, त्यो कुरा चाहिँ सिरियस छ। हामी जसरी एक्जिक्युटिभसँग कुरा गरिरहेका, लडिरहेका छौँ, त्यस गरी जुडिसियरीमा पनि यो प्रब्लमहरू देखिएको छ, पार्लियामेन्टमा पनि यो प्रब्लमहरू छ। यस्ता कन्फरेन्सहरूले उहाँहरूसँगै बसेर हामीले छलफल गर्न पायौँ भने हाम्रो चाहिँ दिमागको माझामाझ हुने एउटा अवसर पनि हुन्छ। त्यसका लागि हामी आयोजकको तर्फबाट सबै पक्षलाई यहाँ welcome गर्दै यहाँहरूको सक्रिय सहभागिताको अनुरोध गर्दै बिदा हुन चाहन्छु।
I had a quick talk with Advocate Baburamji and asking about the term festival, what sort of festival this is, how to celebrate it joyfully. And I was really curious to know it. But when I got to know about this, about the theme of this festival or this conference, I became to clear that this festival is not only the occasion for celebration. It is also the platform for learning, sharing ideas, and inspiring one another to frame the roadmap for tomorrow's digital world. I commend the organizer for choosing a timely and thoughtful theme, like building trust in the digital age, governance, integrity, and inclusion for a resilient digital future in Nepal. The theme is self-explanatory. It strongly gives the message on governance, integrity, inclusion, building trust, and so many. In fact, digital issue is not only the technological one. Rather, it is a governance issue. Increasing expectation.
Mine, of course, is less personal than Professor Rohan, and it was a beautiful recollection. I've served for 4.5 years in Sri Lanka, and I absolutely appreciate the way and the perspective he had put to this beloved country as well, and the relationship and the comparison he had done with and the analysis actually that he had done. So thank you very much, Professor. Now, really, colleagues, it's a real pleasure to be here with you today and to officially, I assume this is my role today, to open the Digital Rights Festival for 2025. Now, this festival is powerful not only for what we are discussing, but because who is in the room. We have representatives from government, independent commissions, the judiciary, civil society, academia, the media, the private sector, the youth movements, and digital rights advocates. This diversity reflects a simple truth. Digital rights are not the concern of one sector alone. They are a shared responsibility. I want to warmly thank the Digital Freedom Coalition and the Internet Governance Institute for convening this national platform, and also to acknowledge the role of my dear colleagues in UNESCO, and I'm very pleased to have Representative Jaco here, whose global leadership on ethical, rights-based digital transformation strongly anchors our conversation today. Thank you, Jacob. Nepal stands at a defining moment in its democratic history, and it seems that it's my karma to always be a witness to historical moments in nations' lives. So I'm proud to be also a witness.